नेपाल माउन्टेन एकेडेमी एनएमएको 23औं विशेष वार्षिकोत्सव भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डे हुनुहुन्थ्यो। उहाँले नेपाल माउन्टेन एकेडेमीका गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउन मन्त्रालयबाट आवश्यक सहयोग र सुविधा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
निकै ठुलो सम्भावना भएको क्षेत्रको रूपमा छ यो हाम्रो प्रतिष्ठान। मैले प्रतिष्ठान भन्नासाथै यसले अध्ययन गर्ने काम, अनुसन्धान गर्ने काम, सिप दक्षता अभिवृद्धि गर्ने काम, यो सबै काम एउटा प्रतिष्ठानले गर्न सक्छ भन्ने हामी बुझ्दछौँ। र यो पर्वतीय प्रशिक्षणका सन्दर्भमा नेपाल नै त्यस्तो एउटा उपयुक्त ठाउँ हो जहाँ अरू ठाउँका मानिसहरूले प्रशिक्षण लिन आउनुपर्छ, अरू ठाउँका मानिसहरू अध्ययन अनुसन्धानका निम्ति आउनुपर्छ, किनकि हामीलाई प्रकृतिले नै दिएको छ। म यो मन्त्रीको नाताले म के विश्वास दिलाउन चाहन्छु भने यो बेग्लै प्रतिष्ठान हो, यसको चाहिँ क्षेत्र बेग्लै छ, यो यसको स्पेसलाइजेसन नै बेग्लै हो, यसको विशेषज्ञता नै बेग्लै हो। त्यसैले कुनै बेला नाथम र यो जोडिने कि भन्ने कुरा पनि आएको रहेछ। नाथमको आफ्नै काम छ, यसको आफ्नै काम छ। यो जोड्नु पर्ने, जोडेर चाहिँ राम्रो हुने होइन कि यो सेपरेट सेपरेट स्पेसलाइजेसनका निम्ति नाथमले आफ्नै स्पेसलाइजेसनतिर जानुपर्छ, यसले आफ्नै स्पेसलाइजेसनतिर जानुपर्छ। यो सेपरेटै भएर यसले आफ्नो अस्तित्व, आफ्नो परिचय र पहिचान राख्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। गार्मामा हाम्रो जुन प्रपर्टी छ त्यो प्रपर्टीलाई सदुपयोग गर्ने कुरा, त्यसको सदुपयोग गर्ने कुरा मात्रै होइन, सगरमाथाकै ठाउँमा गएर, सगरमाथाकै फेदीमा गएर पर्वतीय प्रशिक्षण चाहिँ प्राप्त गर्ने कुरा त्यो नेपालीका लागि पनि र दुनियाँभरका मानिसका लागि त्योभन्दा ठुलो महत्त्वपूर्ण गन्तव्य अर्को कुनै हुन सक्दैन, त्योभन्दा महत्त्वपूर्ण ठाउँ अर्को कुनै हुन सक्दैन। त्यसैले त्यसको विकल्पका बारेमा चाहिँ मन्त्रालयले गम्भीरतापूर्वक सोचिरहेको छ। यो प्रतिष्ठानले भोग्नु परेका विभिन्न समस्याहरू, ओएनएम गर्नुपर्ने लगायत बजेटको कमी छ। हामी साँगुरो ठाउँमा अहिले बसिरहेका छौँ। अर्को ठाउँ तत्काल गार्मामा हामी सञ्चालन गर्ने तयारी गर्दा गर्दै पनि तत्काल अहिलेको ठाउँ पुगिरहेको छैन, अर्को कुनै ठाउँ काठमाडौँभित्रै पनि तत्काललाई आवश्यक पर्छ कि भन्ने लगायतका विभिन्न समस्याहरू छन्। यी समस्याहरूमा मन्त्रालय तपाईँहरूको साथमा छ, म मन्त्रीको नाताले तपाईँहरूको साथमा छु। हामीले यसको समाधान गर्दै जाउँ, उपायहरू पत्ता लगाउँदै जाउँ, म यही आग्रह गर्न चाहन्छु। सोलुको गार्मा जहाँ 2700 रोपनीभन्दा बढी जमिन हामीसँग अलरेडी छ, त्यो ठाउँ संसारभरिका निम्ति पर्वतीय प्रशिक्षणको निम्ति एउटा महत्त्वपूर्ण प्रतिष्ठान हुनेछ। संसारभरिका मानिसहरू त्यहाँ अध्ययन अनुसन्धानका लागि आउनेछन्। सगरमाथाको फेदीमै बसेर आफूले गर्नुपर्ने प्र्याक्टिकल, सिक्नुपर्ने सिप त्यही ठाउँमा सिक्नेछन्। त्यो यसै पनि हाई अल्टिच्युडको ठाउँ छ, यसै पनि 2300-2400 मिटर उचाइमा छ गार्मा। 2300-2400को मिटरको उचाइ भनेको युरोपका मानिसहरूलाई सोध्ने हो भने त्यो लगभग हिमाल, मिनी हिमाल नै हो। त्यो ठाउँ हाम्रा लागि भोलि उपयुक्त हुनेछ। त्यो दिशामा हामीले ध्यान दिनुपर्छ। म मन्त्रीको नाताले के उपाय हुनसक्छ, सरकारको बजेटले भ्याउँछ कि अथवा हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग चाहिँ समन्वय सहकार्य गर्नुपर्छ कि निजी क्षेत्रलाई अगाडि सारेर निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ कि कुन मोडालिटीमा जानुपर्छ भन्नेमा मन्त्रालय बडो गम्भीरताका साथ सोचिरहेको छ।
कार्यक्रममा नेपाल माउन्टेन एकेडेमीका कार्यकारी प्रमुख अनिल किराँतीले विगत 23 वर्षको योगदान र उपलब्धिहरूको चर्चा गर्दै पहिलो पटक विशेष वार्षिकोत्सवको आयोजना गरिएको जानकारी दिनुभयो।
दोस्रो कुरा, हामी सबैलाई थाहा छ नेपाल माउन्टेन एकाडेमी चाहिँ अहिले काठमाडौँमा छ र यसको स्थायी अफिसको रूपमा चाहिँ हामीले सोलुखुम्बु जिल्लाको गारमामा हाम्रो अफिस पनि बनेको छ। धेरै विद्यार्थी साथीहरू त्यहाँ जानु पनि भएको छ। मान्य मन्त्रीज्यूको पनि इच्छा छ कि त्यहाँ एकपल्ट जाने र मैले त्यहाँ मान्य मन्त्रीज्यूलाई पनि एकपल्ट जानुपर्छ भनेर निवेदन गरेको छु। उहाँले आफै जान्छु पनि भन्नुभएको छ मलाई। त्यो मैले जोड्न खोजेको कुरा के हो भने अहिले हाम्रो खास कलेज चाहिँ सोलुखुम्बुमा हाम्रो त्यहाँ स्ट्रक्चर पनि बनाएको छ, 5वटा बिल्डिङ बनाएको छ, लाइब्रेरी बनाएको छ, होइन, त्यहाँ सबै कुरा बनिसकेको छ, तर त्यसको युज भएको छैन। नेपाल सरकारको बजेट हामीले त्यहाँ प्रयोग गरिरहेका छौँ, लगभग 20-25 करोड खर्च पनि भइसकेको छ, तर त्यसको युज भएको छैन। त्यो आफैमा एउटा प्रश्न छ। त्यसमा हामी अब पुराना पूर्व कार्यकारी निर्देशकज्यूहरूले जुन भूमिका निर्वाह गर्नु त्यो एकदम अतुलनीय राम्रो पनि छ, त्यसको लागि हामी धन्यवाद दिनुपर्छ उहाँहरूलाई।
तर त्यसलाई प्रयोग गर्न सकिरहेको अवस्था नहुँदाखेरि र अहिले हामी यहाँ कलेज चाहिँ हाम्रो यतिखेरको कलेज जुन छ हाम्रो अफिस, त्यो एकदम कलेज जस्तो नभएकोले गर्दा हामीले अहिले पहल के गरिरहेको छ भने एउटा अर्को छुट्टै एउटा काठमाडौँमै भए पनि अस्थायी रूपमा स्थायी संरचना हुनुपर्छ, भाडामै भए पनि अलिक राम्रो घर हुनुपर्छ, हेर्दा कलेज जस्तो, एकाडेमी जस्तो, अफिस जस्तो एउटा हल हुने। यही आज कार्यक्रम पनि हामी आफ्नै कलेजको हल भएको भए, अडिटोरियम भएको भए त्यहीँ गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि त्यसको लागि पनि देखेर हामीले पहल गरिरहेका छौँ र यसमा माननीय मन्त्रीज्यूलाई फेरि पनि यो विषयमा, तेस्रो विषयमा पनि म निवेदन गर्छु कि यसमा पनि माननीय मन्त्रीज्यूहरूले थोरै अलिकति हामी नत्र यसको फाइदा के हो भने विद्यार्थीहरू हामी धेरै विद्यार्थीहरू आउनुहुन्छ, तर हेर्नुहुन्छ सुरुमा क्यान्टिन हेर्नुहुन्छ, खेल मैदान, स्टुडेन्ट भइसकेपछि त क्यान्टिन, खेल मैदान, टोयलेट, होस्टेल होला नि त, अफिसको स्ट्रक्चर सबै कुरा हेर्नुहुन्छ। अनि त्यो देख्दाखेरि चाहिँ खासै यो कलेज जस्तो पार्किङ राख्न नसकिने, बाइक राख्न नसकिने हुँदाखेरि समस्या छ। अब यसमा हामीले अहिले अन्तर्राष्ट्रिय स्टुडेन्टहरूलाई पनि ल्याउने कोसिस गरेका छौँ। हाम्रा विभिन्न 5-6 वटा युनिभर्सिटी, इन्टरनेसनल युनिभर्सिटीसँग हाम्रो कन्ट्र्याक्ट पनि छन् होइन, एमओयु पनि गरेका छौँ, अझै बढ्दैछ। हामीले भर्खरै म आइसकेपछि पनि हामीले हङकङको एउटा एकदमै चर्चित होइन त्यो त्यहाँको युनिभर्सिटीसँग समन्वय गरेर उहाँहरूको डिन ल्याएर यहाँ छलफल पनि गऱ्यौँ। तर उहाँहरूको क्वेसनै के हो भने स्ट्रक्चर नै भएन, कहाँ गर्ने के गर्ने होइन भन्ने तरिकाले गर्दा एउटा त्यो विषयमा। र अर्को चाहिँ एउटा इक्जाम्पल, कलकत्ताबाट एकजना स्टुडेन्टले इमेल गर्नुभयो, म पढ्न चाहन्छु, यो एकदम राम्रो मेरो इन्ट्रेस्टको विषय हो, म यो विषयमा पढ्न चाहन्छु, आउँछु, एडमिसन पनि गर्छु। तर अन्तिममा एउटा क्वेसन उसले गर्यो होइन, what's about e house, e house भनेको अब डर्मिटरी भनौँ अर्थात् होस्टेल, अनि त्यो त हामीसँग छैन। अनि मैले त नो we don't have भनेपछि त त्यसो त म आउनु सक्दिनँ, कहाँ बस्ने त मैले भनेपछि बरु म पे गर्छु तर तिमीले होस्टेल बनाउनुपर्छ भन्ने कुरा गरेँ होइन, म होस्टेलको पे गर्छु नि त त्यसमा सबै, तर बनाइदिनु पऱ्यो भनेपछि अब हामीसँग त्यो स्ट्रक्चर पनि छैन। भनेपछि हामीसँग त्यस्तो भयो भने हामी इन्टरनेसनल स्टुडेन्ट त इन्डियाबाट ल्याउन सक्छौँ, पाकिस्तानबाट ल्याउन सक्छौँ, माउन्टेन टुरिज्म जहाँ जहाँ छ अलिकति यो हिमालसँग सम्बन्धित भएको ठाउँ त्यहाँबाट हामी फ्रान्स होइन अन्य विभिन्न देशहरूबाट आउन सक्छन् पढ्नको लागि। त्यसले गर्दाखेरि हङकङबाट अब हामीलाई त्यो डिनले अब गर्छु भन्यो, हामीसँग कोलाबोरेसनमा केही कार्यक्रम गर्छु भने हामीले उहाँले स्कलरसिपको कुरा पनि गर्नुभएको छ,
उहाँले एकाडेमीका पूर्व अध्यक्षहरू, प्रमुखहरू, विद्यार्थीहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। साथै पर्यटन मन्त्रालयका मन्त्रीको ध्यान आकृष्ट गर्दै एकाडेमीको भविष्यका कार्यक्रमहरू, लगानी, बजेट, विकास र प्रसार प्रसारमा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
हामीले गरेर। तर हामीसँग त्यही त हामीले देखाउने कुरा, उहाँहरूलाई हामीलाई अब देखाउने कुरा नै अब अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि यो गर्न सकिरहेका छैनौँ। यो विषयमा पनि हामी एकदमै संवेदनशील हुन जरुरी छ हामी आफै अफिस रूपमा। र मैले मान्य मन्त्रीज्यूलाई चाहिँ अब निवेदन यो विषयमा भोलिका दिनमा हामीले प्लान गर्दाखेरि, बजेट बनाउँदाखेरि यो कुरामा छलफल गर्नुपर्ने देखिएको छ। यसमा चाहिँ हामी सबै विद्यार्थी, हाम्रो कलेजदेखि लगाएर मान्य मन्त्रीज्यू, नेपाल सरकारले चाहिँ यसमा ध्यान दिँदाखेरि चाहिँ हामी यो माउन्टेन टुरिज्मको बारेमा, किनकि अब हिजो अस्ति मात्रै पनि, हिजै मात्र हामी मे 29मा 72औँ सगरमाथा दिवस मनायौँ। त्यस्तै गरेर मन्त्रालयले योभन्दा केही दिन अगाडि मात्रै राष्ट्रिय पर्यटन संवाद भनेर नेसनल टुरिज्म डायलग भनेर एकदम राम्रो कार्यक्रम पनि गरेको थियो, त्यो विषयमा पनि चर्चा भयो। यस्तो विषयमा चाहिँ हाम्रो जस्तो कलेज, जुन कलेजले चाहिँ एकाडेमिक रूपमा पनि हामी यहाँ जनशक्ति उत्पादन गर्छौँ अनि काम गर्ने हिसाबले पनि भोलि यहाँबाट निस्किएका स्टुडेन्टहरू त यहाँको प्रोफेसर, रिसर्चर, एकाडेमिक हिसाबले माउन्टेन सेक्टरको एकदम भेटरान मान्छेहरू हुन सक्छन्। अनि त्यस्तै गरेर प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूको रूपमा पनि उहाँहरू इन्टरप्रेनरको रूपमा पनि निस्कन सक्छन्। आफै सोलो टुरिज्मलाई प्रमोसन गर्नको लागि पनि अगाडि बढ्न सक्ने सम्भावना भएकोले गर्दा यसलाई स्पेसिफिक रूपमा छुट्टै एउटा निकायको रूपमा अझै पनि विकास गर्न चाहिँ देखिन्छ। र मैले यो 5 महिनाको काम गर्दै गर्दाखेरि 2-3 वटा कुरा यहाँ गर्नुपर्ने देखिन्छ, जुन म मान्यज्यूलाई यहाँ हुन त प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले भनेको पनि छु। पहिलो कुरा चाहिँ नेपाल माउन्टेन एकाडेमी अहिले एउटा गठन आदेशको आधारमा चलिरहेको छ लामो समयदेखि। यसलाई छुट्टै ऐनको व्यवस्था गरेर स्पेसिफिक ऐन, नेपाल माउन्टेन एकाडेमी ऐन भनेर पारित गर्न सकियो भने यो नेपालको स्ट्रङ एजेन्सीको रूपमा बढ्छ र हामीले सामान्य काम यसको सुरुवात गरिरहेका छौँ अफिसमा यतिखेर। यो एउटा ऐन चाहिन्छ यसको लागि छुट्टै। दोस्रो कुरा, यो संस्थामा 23 वर्षदेखि धेरै अब कार्यकारी निर्देशकज्यूहरूले काम गर्नुभयो, अध्यक्षज्यूहरूले काम गर्नुभएको छ, कर्मचारीहरूले काम गर्नुभएको छ। र यो संस्था कस्तो छ भने अहिलेसम्म पनि अस्थायी रूपमा कर्मचारी सबै करारमा छन्। अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्ने हुन्छ एउटा, सङ्गठन तथा व्यवस्थापन सर्वे भनेर। त्यो भनेको चाहिँ यो सङ्गठन कस्तो सङ्गठन हो, यसमा कस्तो कर्मचारी चाहिन्छ, कस्तो अध्यक्ष चाहिन्छ, कस्तो बोर्ड मेम्बर चाहिन्छ, कुन तहको कर्मचारीहरू चाहिन्छन्, कति योग्यता भएको कर्मचारी चाहिन्छन्, कतिजना चाहिन्छन् भन्ने विषय चाहिँ त्यो ओएनएम गर्नुपर्ने हुन्छ। त्यो ओएनएम गरेर यो संस्थाको कर्मचारी स्थायी रूपमा बनाउन सक्यो भने यसको विकासमा चाहिँ र इन्स्टिट्युसनल मेमोरीको हिसाबले पनि यसलाई अगाडि बढाउन सकिन्छ। नत्र भने अहिले कर्मचारी कस्तो छ भने सबै अब 2 वर्ष काम गर्नुहुन्छ, उहाँहरू राम्रो अपर्च्युनिटी पाएपछि अर्को कम्पनीमा जानुहुन्छ, कुनै प्राइभेट सेक्टरमा जानुहुन्छ, कोही अर्कोमा। त यहीँ स्थायी रूपमा भयो भने यहीँको उहाँहरूको वृत्ति विकासको कुरा, करियर डेभलपमेन्टको कुरा पनि यहीँ जोडिन्छन्। उनीहरू इन्स्टिट्युसनल मेमोरीको रूपमा, इन्स्टिट्युसनल इनर्जीको रूपमा पनि अगाडि बढ्नुहुन्छ। त्यसले गर्दा ओएनएम गरेर अगाडि बढ्नुपर्ने एउटा देखिएको छ। यो पनि यो मन्त्रालयले गरिदिनु पर्ने हुन्छ र हामीले यसको सामान्य खाका तयार गरेका छौँ। हुन त पहिला पनि तयार गरेका थियौँ, त्यसलाई फेरि रिभाइज गरेर अहिले गरेका छौँ। मैले माननीय मन्त्रीज्यूलाई यही निवेदन गर्छु।
कार्यक्रममा हिमाल आरोहण गर्ने टोलीका सदस्यहरू, पर्यटन क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरू, विद्यार्थी तथा अन्य सहभागीहरूले हिमाल पर्यटन र नेपाल माउन्टेन एकेडेमीको विकास विषयमा आफ्ना आफ्ना विचारहरू प्रस्तुत गरेका थिए।
कलेजको कुरा हामी सबैलाई थाहा छ, हाम्रो कलेजको अफिसियल अफिस चाहिँ गार्मामा हो, तर we don't know, we don't like हामी पनि त्यहाँ गएको छैनौँ। तर म चाहिँ सुझाव के दिन चाहन्छु भने सकिन्छ भने 6 महिनाको लागि मात्रै भए पनि त्यहाँ गएर त्यही होस्टेलमा विद्यार्थीहरूलाई त्यो माउन्टेन गार्मा भन्ने बित्तिकै सोलुखुम्बु, सोलुखुम्बु भन्ने बित्तिकै home of the Himalayas. So त्यहाँ स्टुडेन्टहरूलाई लिएर फिल्ड भिजिट गराउने हो कि रिसर्चहरू गराउने हो कि अन्य माउन्टेनहरू पनि चढाउने हो कि, त्यो एउटा सुझाव दिन चाहन्छु।
कार्यक्रममा हिमलुङ हिमाल सफलतापूर्वक आरोहण गर्ने टोलीलाई सम्मान गरिएको थियो। साथै लोबुचे हिमाल सफलतापूर्वक आरोहण गर्ने विद्यार्थीहरूलाई पनि सम्मान पत्र प्रदान गरिएको थियो। विशेष अवसरमा उत्कृष्ट कर्मचारीको रूपमा रिता आचार्यलाई नगदसहित सम्मान गरिएको थियो भने उत्कृष्ट समेत सम्मान एनएमई अवार्ड अलेक्जेन्डर लामालाई प्रदान गरिएको थियो। कार्यक्रममा नेपाल माउन्टेन एकेडेमीका विद्यार्थी, शिक्षक, कर्मचारी तथा पर्यटन क्षेत्रमा योगदान पुर्याउने विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति थियो। कार्यक्रममा नेपाल माउन्टेन एकेडेमीका आगामी योजना, विकास र समृद्धिका सम्भाव्यताहरूबारे समेत व्यापक छलफल भएको थियो भने कार्यक्रम सञ्चालन क्याम्पस प्रमुख शिवप्रसाद जैसीले गर्नुभएको थियो।